नेपाली लोक तथा दोहोरी गीत क्षेत्रकी चर्चित गायिका तथा लाइभ दोहोरी मार्फत लाखौं दर्शक श्रोताहरूको मन जितेकी अत्यन्तै लोकप्रिय गायिका डिला बिक वैदेशिक यात्रामा आज विदेश जानुभएको छ। दर्शकबिन, यति बेला कान्तिपुर पार्टी हेर्दै हुनुहुन्छ भने तपाईहरुसँग आज एक विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आज भने यहाँहरूसँग डिला बिकको बारेमा विशेष कुराकानी गर्नका लागि जोडिएको छु र उहाँ आज वैदेशिक रोजगारको लागि विदेशिनु भएको छ र उहाँसँग आज हामीले उहाँसँग पहिला गरेका केही भलाकुसारीहरू तपाईहरुसँग प्रस्तुत गर्नेछौँ। प्रत्यक्ष दोहोरीमा लाखौं दर्शकको मन जित्नुभएको गायिका डिला बिक पछिल्लो समय लाइभ दोहोरी मार्फत अझ आफूलाई धेरै दर्शक श्रोताहरूमाझ परिचित बनाउन सफल हुनुभएको थियो र उहाँले 8 महिना अघि मात्र पुत्र लाभ गर्नुभएको थियो। वैवाहिक जीवनको लामो समयपछि उहाँले आफ्नो जीवनमा नयाँ सन्तान भनौँ न छोरालाई जन्म दिनुभएको थियो र उहाँ अहिले 8 महिनाको छोरालाई छोडेर परदेशिनु भएको छ अथवा विदेश जानुभएको छ। नेपाली लोक तथा दोहोरी क्षेत्रमा छुट्टै पहिचान बनाइसकेकी गायिका डिला बिकले गाएका थुप्रै दोहोरीहरू दर्शक श्रोताहरूले निकै मन पराउनु भएको छ। उहाँले गाएका दोहोरीहरू युट्युबमा ट्रेनिङमा पनि थिए कुनै समय, लामो समयसम्म उहाँका दोहोरीहरू ट्रेनिङमा हुने गर्थे र उहाँले थुप्रै एल्बमका गीतहरू समेत गाइसक्नु भएको छ। इन्द्रेणी, सारङ्गी संसार, यी नेपाल रोदीघर लगायत अन्य युट्युब च्यानलहरूमा उहाँले गाएका दोहोरीहरू लोकप्रिय नै छन्। लामो समयदेखि लोक तथा दोहोरी गीत क्षेत्रमा लागेकी डिला बिक श्रीमान भएकै ठाउँमा वैदेशिक रोजगारीको सिलसिलामा आज विदेश जानुभएको छ र उहाँले केही समय अगाडि हाम्रो अन्तर्वार्ता हामीसँग कुराकानी गर्ने क्रममा श्रीमानसँगै विदेश जान्छु भनेर पनि उहाँले अन्तर्वार्तामा बोल्नुभएको थियो र उहाँलाई हामी फेरि पनि उहाँको वैदेशिक यात्रा सफल रहोस्, उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदान त हामी कहिले पनि भुल्न सक्दैनौँ। अझ परदेशमा गएर नेपाली लोकदोहोरी क्षेत्रलाई र नेपाली लोकदोहोरीलाई अझ धेरै दर्शक माझ पुर्याउन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भनेर हामी पूर्ण विश्वास गरेका छौँ र विदेश गए पनि नेपाली लोक सङ्गीत क्षेत्रलाई उहाँले माया घटाउनुहुनेछ छैन, अझ धेरै माया गर्नुहुनेछ। अझ नेपाली लोकगीत क्षेत्रलाई उहाँले ठुलो भूमिका र योगदान दिएर अझ धेरै दर्शक श्रोताहरूमाझ पुर्याउनुहुनेछ भनेर हामीले ठुलो आशा गरेका छौँ र नेपाली लोकगीत सङ्गीतले उहाँबाट अझ धेरै आशा गरेको छ। दोहोरी च्याम्पियनमा पनि डिला बिकको सहभागितासँगै उहाँको चर्चा परिचर्चा त उत्तिकै थियो र उहाँले गाएका लाइभ दोहोरीहरू पछिल्लो समय सामाजिक सञ्जाल युट्युब टिकटकतिर पनि सर्वाधिक रुचाइएको छ। दर्शकबिन, उहाँले आफ्नो सानो 8 महिनाको छोरालाई छोडेर आज परदेशिनु भएको छ। यति बेला उहाँलाई फेरि पनि उहाँको वैदेशिक यात्रा सफल रहोस् र बाँकी साङ्गीतिक जीवन अझ सफल रहोस्, हामी यो शुभकामना गर्दैछौँ र नेपाली लोकगीत सङ्गीतमा उहाँको पहिलाको भन्दा अझ धेरै सहभागिता रहोस्, हामी यो शुभकामना व्यक्त गर्दै फेरि पनि डिला बिकलाई वैदेशिक यात्राको सफल यात्राको शुभकामनासँगै उहाँसँग हामीले केही समय अगाडि गरेको कुराकानी तपाईँहरूका लागि।
ठ्याक्कै कति भयो भिनाजु चाहिँ बाहिर जानुभएको?
उहाँ चाहिँ कार्तिकको महिना जानुभएको, भदौको महिना आउनुभएको थियो अनि कार्तिकको महिना जानुभयो।
तर डिला दिदीले चाहिँ सरप्राइजै हानिदिनु भयो होइन?
सरप्राइज होइन, धेरै जस्तोलाई थाहा थियो, हाम्रो साथीभाइलाई, कसै कसैलाई थाहा थिएन। सरप्राइज जस्तै भन्नुपर्छ नथाहा पाउनेलाई।
भनौँ न, बाबु कति महिनाको हुनुभयो दिदी ठ्याक्कै अहिले?
बाबु त अहिले 5 महिनामा लाग्यो।
5 महिना।
हजुर।
भिनाजुले चाहिँ अब त्यो भिडियो कलहरूमा इन्टरनेटमा मात्र देख्नु भएको हो, प्रत्यक्ष भेट्न पाउनु भएको छैन।
छैन अहिले त्यही। अब अहिले त अब यो इन्टरनेटको जमानामा उहाँले भिडियो कल गर्ने दिनकै जस्तो हेर्नुहुन्छ। प्रत्यक्ष देख्न नपाए पनि भिडियो कल गरेर चाहिँ दिनकै जस्तो हेर्नुहुन्छ।
आतुर कतिको हुनुहुन्छ भेना चाहिँ बाबुलाई भेट्नलाई?
आतुर त अब एउटा आफ्नो सन्तानलाई, त्यही पनि यति धेरै पछि हामीले बिहे गरेको त धेरै नै भयो नि त, धेरै पछि सन्तानलाई हेर्न त आत्तिनु भएको छ होला, तर पनि सबै कुरा सोचेको जस्तो हुँदैन नि त। अब चाहेर पनि विदेशबाट यहाँ आउन पाइँदैन, सकिँदैन। अब एकदम आतुर त लाग्छ होला नि मलाई नभने पनि।
यो आमा बनिसकेपछि आमाको जिम्मेवारी गहन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ दिदी? तपाईँ पहिलोपटक आमा बन्नु भएको होइन?
आमाको माया, आमाको महत्त्व चाहिँ आफू आमा बनेपछि बुझिँदो रहेछ। एउटा सन्तानप्रति। पहिला पहिला भन्न गर्थ्यौँ कि हामीले आमा बुवालाई अब सानो हुँदाखेरि केही कुरा माग्दा नदिँदा ए पाउन सजिलो भयो, अहिले माग्दाखेरि नदिने भन्थ्यौँ। बल्ल बुझियो कति गाह्रो हुँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ भन्ने। मेरो आमा र सबै आमाप्रति सम्मान पनि गर्छु म।
जस्तो यो आफू आमा बनिसकेपछि चाहिँ आफ्नो आमाप्रतिको सम्मान चाहिँ एकदमै धेरै बढ्छ अरे, प्लस माया पनि एकदमै धेरै लाग्छ अरे होइन? तपाईँलाई चाहिँ त्यो, तपाईँले त्यो कुरालाई चाहिँ महसुस गर्नुभयो कि गर्नु भएन?
एकदमै धेरै आमा बनेपछि आफ्नो आमाको त्यो पीडा सबै थाहा हुन्छ नि त, कति पीडा हुँदो रहेछ, कति दुःख हुँदो रहेछ, राति सुत्न नपाउनुको पीडा, भोक लाग्दा भात खान नपाउनुको पीडा, त्यसरी एउटा सन्तानलाई आमाले हुर्काउनुपर्छ। हामी त अब मेरो त एउटा मात्रै छ र त यति दुःख भएको छ, यति गाह्रो भएको छ, मेरो आमाले त आठ आठ भाइ बिना कसरी हुर्काउनु भयो होला त्यो सोच्छु क्या मैले। एकदमै सम्मान छ मेरो आमाप्रति र सबै आमाहरूप्रति।
यो माया बाँडिन्छ अरे पनि भन्दो रहेछन् आफ्नो श्रीमान प्रति र सन्तानप्रतिको माया होइन? यो भेना प्रतिको माया धेरै हुँदो रहेछ कि छोराप्रतिको माया धेरै हुँदो रहेछ?
यस्तो भन्छन् नि, त्यो एउटा उखान छ के, साउको भन्दा ब्याजको माया धेरै भन्छन् नि, त्यस्तै हुँदो रहेछ। जे होस् अब एउटा बच्चा भएपछि बच्चासँगै भुलिँदो रहेछ, माया त हुन्छ नै अब श्रीमानप्रति, त्यो घट्ने त होइन, जे होस् उतैतिर भुलिन्छ, पहिलाको भन्दा केयरिङ अलिक कम हुने हो, माया त उस्तै हो।
यस्तो नै हो। दिदी पनि बाहिर जाने कुरा थियो दिदी, अब के छ, तपाईँ गीत सङ्गीतमै रहनुहुन्छ कि बाहिर जानुहुन्छ भेनासँगै?
यस्तो हो, अब मैले बाहिरै भए पनि गीत सङ्गीतलाई त चट्टै छोड्दैन, जान चाहिँ अब जान्छु। अहिले बाबु भएर म रोकिएर बसिरहेको छु। अब उसलाई उसको पासपोर्ट नबन्नेसम्म, उसको भिसा नलागेसम्म लान नमिल्ने भएर अब रोकेर बसिरहेको छु। अब ऊ जे होस् आमाको दुध बाहेक पनि अरू केही खाने भइसकेपछि विचार गर्छु।
फ्यामिली नै जाने प्लानिङमा हुनुहुन्छ अब भनेपछि?
यसो 2-4 महिना घुम्नको लागि।
फेरि यहाँ अर्को प्रश्न आउन सक्छ, डिला विकले चाहिँ गीत सङ्गीतलाई नै छोडेर विदेश जाने भन्ने कुरा पनि आउन सक्ला, फेरि दर्शकहरूले यो तपाईँलाई प्रश्न गर्नु होला फेरि।
त्यस्तो हुँदैन। अब विदेशमा भएर पनि गीत सङ्गीतलाई माया गर्ने, म एउटा गीत सङ्गीत प्रति सधैँ झुकाव लगाव भएको मान्छे। अब गीत सङ्गीतले नै अब यहाँसम्म ल्यायो, डिला बिक भनेर चिनायो। गीत सङ्गीत चट्टै छोड्न त सक्दैन, किनभने एउटा नसा जस्तो भइसक्यो कि। नत्र भने त म सानो यो 5 महिनाको बच्चा च्यापेर पोखरा जाँदा त 3 महिना 4 महिना पुगेर 3 महिना मात्रै लाग्थ्यो नि त बाबु। त्यो 3 महिनाको बच्चा च्यापेर पोखरा पोखरा प्रोग्रामसम्म पुग्ने, हरेक युट्युबहरूमा लाइभ दोहोरी गाउँदै हिँड्ने गर्नु पर्थेन नि त। यो एउटा गीत सङ्गीत भनेको एउटा नसा रहेछ, यस्तो नसा रहेछ कि त्योबाट उत्रिनै नसकिँदो रहेछ क्या। त्यो चट्टै त छोड्दैन, छोड्न पनि सक्दैन। म विदेशमै भए पनि गीत सङ्गीतलाई माया गर्छु, तर विदेशमै चाहिँ म त्यतै बस्दैन, आउने जाने गर्ने, यसो 2-4 महिना घुम्नको लागि मात्रै जाने हो।
जस्तो आफ्नो साथी भाइहरूले चाहिँ गीत गाइराख्दाखेरि उहाँहरूको प्रत्यक्ष दोहोरीहरू आइराख्दाखेरि चाहिँ अब तपाईँ एउटा छोराको केयरिङको लागि पनि छोरासँगै बस्नु पऱ्यो होइन, यो कतिको पीडादायी हुँदो रहेछ भनौँ न गीत सङ्गीतको मोहबाट अलिकति टाढा रहँदा चाहिँ?
त्यस्तो पीडा भनेर त पीडा त हुँदैन, किनभने अब सबै कुरा त्यो एउटा सन्तानको केयर गर्दाखेरि सबै बिर्सिँदो रहेछ। ए साथीभाइसँग चाहिँ अलि टाढा भएको महसुस त भइ नै हाल्छ, तर त्यस्तो पीडा चाहिँ भएन, किनभने म चाँडै नै फेरि यसमा फर्केँ नि त। 3 महिना बाबु 3 महिनाकै थियो, त्यति बेलादेखि नै म गाउन सुरु गरिहालेँ। त्यही भएर चाहिँ त्यो 5-7 महिना बस्दा पनि अब बाबु पेटमा हुँदा पनि गर्भमा हुँदा पनि म गाउन गइरहेको थिएँ, साथीभाइसँग भेट भइरहन्थ्यो।
हिँडिराख्नु भएको थियो।
4-5 महिना त त्यही बाबुको केयरमा यताउता गयो, त्यस्तो पीडा चाहिँ भएन मलाई।
ओके, बाबुको अनुहार चाहिँ कोसँग मिल्ने हो दिदी? हजुरसँग मिल्ने हो कि भेनासँग मिल्ने हो?
अब देख्ने मान्छे जतिले बाबा जस्तो भनिरहेछ, त्यो त तपाईँले पनि गेस गर्न सक्नुहुन्छ।
बाबुलाई देख्दा चाहिँ कतिको मिस हुन्छ भनौँ न, सँगै भइदिएको भए हुन्थ्यो यो टाइममा चाहिँ भन्ने हुन्छ नि त होइन?
सँगै भइदिएको भए मैले यस्तो समातेर इन्टरभ्यू दिइरहनु पर्थेन होला, उहाँले समातिदिनुहुन्थ्यो होला। यस्तो यस्तो बेला चाहिँ धेरै मिस हुन्छ।
बाबुलाई लिएर नहिँड गीत गाउनको लागि भनेर भन्नुहुन्न भेनाले?
भन्नुहुन्छ, तर पनि उहाँलाई मैले मनाउन जानेको छु नि त।
ए
उहाँलाई फकाउन मनाउन जानेको छु मैले।
यसपालि अब तिजको के छ दिदी विशेष तपाईँको?
अहिले मेरो तिजको केही पनि छैन, अब म सुत्केरी नै छु भर्खरै, अनि त्यही भएर त्यस्तो तयारी केही छैन तिजको।
स्टेज कार्यक्रमलाई चाहिँ धेरै मिस भयो तपाईँ सुत्केरी भएको टाइममा?
दुई चार ठाउँबाट अब पाँच सात दुई चार ठाउँबाट फोनहरू पनि आइरहेको थियो, किनभने त्यो सरप्राइज जस्तै भयो नि त, धेरै मान्छेलाई थाहा थिएन म प्रेग्नेन्ट भइरहेको। फोन आइरहेको थियो त्यो उसको बेला पनि, म सुत्केरी भएर बसिरहेको बेला पनि, अनि म चाहिँ नसक्ने छु, बिरामी भएको छु भनेर चाहिँ गरेँ। त्यति बेला अब साथीहरू जम्मै स्टेज प्रोग्रामहरूमा जाँदा चाहिँ मिस त भइहाल्छ नि एउटा कलाकारलाई।
भेनाको रहर चाहिँ के थियो? छोरीको रहर थियो कि छोराकै रहर थियो?
त्यस्तो केही पनि थिएन, हामी दुईजनामै अब हाम्रो पहिलो सन्तान हो, जे भए पनि खुसी नै थियौँ हामी।
तपाईँ चाहिँ के को रहरमा हुनुहुन्थ्यो? छोरी नै जन्मिदिए हुन्थ्यो भन्ने थियो कि छैन छोरा भए पनि ठिक छ भन्ने थियो?
यस्तो हो, म बाबु पेटमा भइरहँदा म बजारतिर जाँदाखेरि अब त्यो छोरी मान्छेको लुगा राम्रो हुन्छ नि त छोरा मान्छेको भन्दा, त्यस्तो त्यस्तो देख्दा चाहिँ छोरी भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
आफू जस्तै?
म जस्तै होइन, मभन्दा अलि गोरी।
भेना गोरो हुनुहुन्छ, त्यही भएर बाबु पनि गोरै जन्मिनु भयो होइन? माइत जानु भएको छ कि छैन तपाईँ, भनौँ न बाबु जन्मिसकेपछि?
म माइत त म बाबु 21 दिनको थियो अनि म माइत गएको।
लगभग कति महिना जति बस्नुभयो?
म कति वैशाखको 15 गते गएको थिएँ, ठ्याक्कै असारको 10 गते फर्केको माइतबाट।
यो हाम्रो डिलातीको छोरा जन्मिसकेपछि चाहिँ इन्ट्रेस्ट पनि अलिकति चकित हुनुभयो होला होइन, किनकि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने खासै त्यति कसैलाई पनि थाहा थिएन।
धेरै जस्तो मान्छे त एकदमै अचम्म भइरहेको अरे, ओ त्यो त अस्तिसम्म गाउँ नै हिँडिरहेको थियो, कहाँ आज पाइरहेको त, पेट पनि देखाएको थिएन त्यति धेरै भन्नुभएको थियो अरे। अब मेरो पेट नदेखिनु कारण एउटा पनि हाम्रो अब मेरो स्वास्थ्य अवस्था, बाबुको पनि स्वास्थ्य अवस्थाले उ भएर गम्भीर भएर चाहिँ हामीले 8 महिनामै अपरेसन गरेर निकालेको।
ए अपरेसन गरेर निकाल्नु भएको।
त्यही भएर चाहिँ म 6 महिनासम्म गीत गाउँदै थिएँ। 2 महिनापछि जन्मिँदा सबैजना अचम्ममा पर्नु भएको थियो।
बाबुलाई के भएको थियो र?
बाबुको चाहिँ घाँटीमा नाल बेरिया छ भन्नुभएको थियो डक्टरले। मलाई चाहिँ थाइरोइड, सुगर, त्यहीमा प्रेसर बढेर गाह्रो भएर अनि निकालेको।
अब प्रत्यक्ष दोहोरीतिर चाहिँ व्यस्त भइरहेको छ भनौँ, व्यस्तता बढिरहेको छ तपाईँको होइन?
अहिले चाहिँ थोरै थोरै, त्यति धेरै पहिलाको जति बिजी पनि छैन म, फेरि अब त्यति धेरै हिँडिरहेको पनि छैन आफै पनि, किनभने बाबुको केयरमा अलि हुन्छ, अब उसले बेलामा खान पाउँदैन, निद्राको बेला सुत्न पाउँदैन भनेर त्यति धेरै हिँडिरहेको छैन, ठ्याक्कै बसिरहेको पनि छैन, मिलाएर हिँडिरहेको छु कहिलेकाहीँ।
कतिको गाह्रो भयो दिदी छोरा हुर्काउनलाई चाहिँ?
अझै हुर्किसकेको छैन, अझै गाह्रो हुने दिन त आउँदैछ।
त्यो बच्चाको कपडाहरू देखेपछि चाहिँ आफ्नो छोराको लागि चाहिँ यो सुट हुन्छ भन्ने एउटा रहर हुन्छ होइन? तपाईँ चाहिँ कतिको बाबुको लागि चाहिँ त्यो कतिको केयरिङ गर्नुहुन्छ?
एकदमै धेरै। अब बाटोमा पसल देख्दा पहिला पहिला चाहिँ आफ्नो लागि कहाँ राम्रो लुगा छ होला भनेर हेरिन्थ्यो भने अहिले छोराको लागि कहाँ राम्रो लुगा छ भनेर हेरिन्छ।
अब के छ तपाईँको अब यस पछाडिको केही कुराहरू केही प्लानिङमा हुनुहुन्छ तपाईँ, जस्तो भनौँ न स्टेज कार्यक्रमतिर होइन, बाबु लिएरै भए पनि, किनकि डिला दिदीको अभाव धेरै भएको थियो इन्डस्ट्रीमा।
सायद अब प्रोग्रामहरू आयो भने चाहिँ अब तिजको प्रोग्राम कुरा भइरहेछ पोखरामा, फिक्स भइसकेको छैन। प्रोग्रामहरू आयो भने अब बिस्तारै बिस्तारै हिँड्छु।
कहिले बाबुलाई एक्लै छोडेर चाहिँ हिँड्नु भएको छ कि छैन बाबु जन्मिसकेपछि?
छैन, पोखरा जाँदा पनि सँगै लिएर गएको, त्योभन्दा अरू प्रोग्राममा गएको छैन म बाबु जन्मेपछि।
ओके, एउटा गीत सुनाउन दिएँ यति बेला बाबुकै लागि, भेनालाई मिस गर्दै अझै।
हे छोरो काखमा पाकी छु समाउन, पाकी छु समाउन, थालेकी छु म आजकल रमाउन, रुँदै रुँदै जान्छु मेलामा, यसो पनि नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
ठ्याक्कै भेनाकै लागि हो कि क्या?
भन्नुपर्छ, धेरै मिस गरिरहेको छु नि त म एक्लै हुँदा, त्यही भएर त्यस्तै त्यस्तै।